नमस्कार सबैजनालाई। के सुनाउनु, के भन्नु, मलाई त आजकल यो सोसियल साइट्सहरू हेर्दा पनि विरक्त लागेर आफै विक भइरहेको महसुस भइरहेको छ। अनि सोसियल साइट्समा हेर्छु, so many problem, so many यो अराजकता, नेपालीहरूको अवस्था, चोर, यो चुतिया, यो हरामीहरू, अनि यो के अरे ठग, गुन्डाहरू, अरूलाई लुट्नु सक्नेहरू, धुत्न सक्नेहरू, चुस्न सक्नेहरू चाहिँ नेपाली समाजमा रमाइरहेको होला, मस्त सेकुवा दारू पानी लिइरहेको, खाइरहेको होलान्, गाडी घोडामा होइन, कारमा हिँडिरहेको होला। तर यो सफा मनको स्पष्ट क्लियर इमोसनल मान्छेहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ अलि धेरै नै होइन, धेरै नै समस्या पर्दो रहेछ। मलाई केही चेलीहरूले मेसेज गर्नुभएको छ आफ्नो भाइको लागि। मलाई धेरै दुःख लाग्छ। सो इरेस्पोन्सिबल गभर्मेन्ट छ, कन्सर्न अथोरिटिजहरू सिधा सोझो तरिकाले नेपालमा चाहिँ एकदम very very hard to live, अत्यन्तै गाह्रो हुन्छ काम गर्न। म आजकल पछिल्लो दिनहरूमा इभेन्ट म्यानेजमेन्टहरू गर्छु। त्यहाँबाट बाहिरबाट हेर्दाखेरि धेरै कमाए जस्तो लाग्छ, धेरै खायो, यो गर्यो त्यो गर्यो, तर it's really hard एकदम। यो इभेन्ट म्यानेजमेन्टमा पनि पेमेन्टहरू ढिलो हुने, कति पेमेन्टहरू डिफल्ट हुने, त्यो मलाई धेरै दुःख लाग्छ होइन। बाई हार्ट एकदम आत्माबाट म काम गर्छु अनि म आफै खट्छु, तर अनफर्चुनेटली हाम्रो यो अलि स्ट्रेट मान्छेहरूको चाहिँ यो यस्तै हुन्छ कि भाग्य नै यस्तै हो कि पेमेन्ट कम के अरे रोकिने, पेमेन्ट ढिलो हुने, पेमेन्टै नहुने, मलाई धेरै दुःख लाग्छ। राज्यको लागि, देश र समाजको लागि यस्तो मनबाट आत्माबाट हिँडिन्छ, हिँडियो, स्टिल गरिन्छ, तर दुःख लाग्छ, धेरै धेरै दुःख लाग्छ। I wish यो नयाँ गभर्मेन्टले चाहिँ हामीहरू जस्तो दुखियाहरूको कुरा, दुखिया भन्नु पर्यो आफूले आफूलाई, हामीहरू जस्तोको प्रब्लम चाहिँ सोल्भ गरिदिए हुन्थ्यो। मान्छेले बाहिरबाट हेर्दाखेरि धेरै राम्रो देख्छ, लाउरेको छोरा, धनी, तर आफ्नो दुःख आफैलाई थाहा छ। जीवनमा पहिलोचोटि अस्ति 5 दिन अगाडि अनकन्साइज भएर, भेरी विक भएर, एकदम पसिना एकदम आएर, अनि त्यसपछि अनकन्ट्रोल्ड र अनकन्साइज भएर जब लडेँ for the first time in my life, my goodness, मलाई डर त मलाई त्यस्तो लाग्दैन। आमा बितिसकेपछि, आमालाई गुमाएपछि, मेरो ठुलो दिदीलाई गुमाएपछि मलाई खासै यो इमोसन, यो फिलिङ केही नै छैन। जीवनमा पहिलोचोटि बेहोस भएर लड्दा पनि त्यस्तो डर त भएन, तर धेरै दुःख लाग्यो। हामी कति अरूको लागि काम गर्छौँ, तर जुन बेला आफूले आफूलाई कमजोर महसुस होइन भएको, त्यो बेला अरूको साथ सहयोग सिम्पेथी नपाउँदा कस्तो अप्ठ्यारो, कस्तो दुःख लाग्दो रहेछ। तर थ्याङ्कफुल्ली मेरो चाहिँ घरमा दिदी भेनाजु हुनुहुन्थ्यो, भेनाजुले देख्नु भएर एन्ड I was cured, होइन। त्यसपछि मैले मेरो यो प्रब्लम फ्यामिलीलाई पनि सुनाएँ, भाइसँग जाँदैछु हस्पिटल। मेरो फ्यामिली, एटलिस्ट मेरो फ्यामिली मेम्बर्सले चाहिँ मलाई सपोर्ट गरेको छ। तर there are so many, so many in Nepal, outside Nepal, Nepalese दाजुभाइ दिदीबहिनीहरूले, छोराछोरीहरूले समस्या भोगिरहेका छन्। एटलिस्ट अरू केही नभए तापनि मानवीयताको नाताले support them, if not cash, इमोसनले, एउटा सिम्पेथी, एउटा अर्थले नै सहयोग गर्नुपर्छ भन्ने छैन। के कसरी सक्नुहुन्छ गरिदिनु होला, बाई आइडियाज, बाई नलेज। मलाई एकजना नेपाली राष्ट्रिय फुटबल खेलाडी आशिष भाइको, आशिष राई भाइको दिदीले मेसेज गर्नुभएको रहेछ, कृति राई। She is looking for help for her brother. यस्तो अवस्था छ नेपालको। म ढलेँ, मेरो परिवारले मलाई बचाउनु भयो, उहाँ ढल्नुभयो, उहाँको परिवार लागिराख्नु भएको छ। तर यस्तो हिरोहरूलाई, देशको लागि खेल्ने खेलाडी, देशको लागि लड्ने योद्धाहरूलाई कसले सपोर्ट गर्छ क्या? नेपाल गभर्मेन्टले गर्नुपर्ने हो नि, कन्सर्न अथोरिटिजहरूले गर्नुपर्ने हो नि, क्यान अरू को कसले गर्छ? एन्फाले गर्नुपर्ने हो नि। धेरै पटक भन्दा पनि नो सपोर्ट। उहाँको भोइसको लागि if you can support him financially, if can't, voice him, voice for him, उहाँको लागि आवाज उठाइदिनुहोस्। मेरो यति आग्रह छ। यही आग्रहको लागि यो भिडियो बनाएको थिएँ। Thank you very much. नमस्ते, गुड नाइट।